कसैले मलाई जिउँदै जलायो कि पुरै मासु नै थलथले तल खस्न आयो। मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि।
उनले मेरै अगाडि सिसीको बिर्को खोलेर छ्याप्यो एन्ड he said, यो एसिड हो, एसिड। एकजना दिदी स्कुटीबाट आएर के भयो बहिनी, त्यो दिदीलाई मैले चिच्याउँदै चिच्याउँदै बचाउ दिदी मलाई एसिड हालिदियो, बचाउ बचाउ भनेपछि त्यो दिदीले ट्याक्सी रोक्नुभयो, ट्याक्सी जान मानिरहेको थिएन।
त्यस बेलाको समय सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्तो 14 वर्षको नारीले कसैले पनि यस्तो जघन्य घटना खप्न नपरोस्। त्यस बेलाको उमेरमा मलाई थाहा पनि थिएन एसिड भन्ने के हो र एसिडले कस्तो हानिकारक गर्छ भन्ने केही पनि मलाई थाहा थिएन। मेरो माइन्ड अप यति माथि थियो कि म राम्ररी पढ्छु र खेल्छु भन्ने एउटा बाल्यकालमा उमेरमा जसरी सोचिन्छ नि त्यति मात्रै ख्याल आउँथ्यो कि, तर मलाई थाहा थिएन कि यस्तो यो एसिडले चाहिँ मलाई यस्तो गम्भीर अवस्थामा पुऱ्याउँछ भन्ने पनि मलाई केही पनि कुरा थाहा थिएन। जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि, तर मैले त्यो आगो हेर्न चाहन्छु, आगो देखिँदैन, तर पुरै हात चाहिँ पुरै ब्ल्याक डार्क नै भइसकेको थियो कि ला मेरो मम्मी बाबाले के भन्नुहुन्छ भनेर नै त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै थलथले तल खस्न आयो कि, किनकि मैले त्यस बेलाको समयमा त्यो ब्ल्याक डार्क हटोस् भनेर पनि हुन्छ नि त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ कि अझै पनि धेरै नागरिकहरू अहिले पनि धेरै चेली छोरीहरू असुरक्षित महसुस गरेको छन् कि एउटा तेजाब आक्रमण मात्रै होइन, यस्ता कैयौँ यस्तो घटना छ कि धेरै चेलीहरूलाई यस्तो घटनाले गुज्रिनु परेको छ होइन। त्यही भएर चाहिँ मलाई त्यो सम्झँदा चाहिँ एकदमै डर लागेर आउँछ होइन। सो यो त्यो दागले, एकछिनको दागले गर्दा, एकछिनको पीडाले गर्दा त्यो पहिलाको फेस हाम्रो कहिले पनि फर्किँदैन होइन। त्यो जति सर्जरी हामीले दाइले भनिहाल्नुभयो, हाम्रो यो मुभीको नामै नमेटिने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो पुरै निको चाहिँ कहिले हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ जस्तो लाग्छ होइन। र मलाई चाहिँ एउटा के कुरामा चाहिँ गर्व महसुस हुन्छ कि म जब सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्न जाँदाखेरि उहाँले मेरो कुरा, हाम्रो कुरा एकदमै चाँडो सुन्नुभयो र 15 दिनकै भित्रमा एकदमै राम्रो ल लिएर आउनुभयो। र म I wish यही नै म चाहन्छु कि यस्तो घटना अब काहीँ पनि नहोस्, न मैले सुन्न पाओस्, किनकि यो पीडा भनेको एकदमै डेन्जरस पीडा हो। मैले आफ्नो लिप्सिनमा हजुरले भन्न पनि सक्दिनँ कि कति पेनफुल टाइम हो यो, मेरो लागि मात्रै थिएन। त्यस बेला चाहिँ त्यो पेनफुल टाइम चाहिँ मेरो फ्यामिलीको लागि पनि हो कि मभन्दा कैयौँ पेनफुल भनेको मेरो बाबा मम्मीलाई भएको हो। म त एउटा भनौँ न एउटा सुत्या जस्तै, अब मलाई केही पनि याद हुँदैन थियो किनकि मेरो ट्रिटमेन्ट चल्थ्यो होइन, मलाई बेहोस पार्नुहुन्थ्यो, अन्य थरीको ट्रिटमेन्ट हुँदा पनि मलाई त्यति धेरै थाहा हुन्थेन, मैले आफ्नो फेस हेर्न सकिनँ त्यस बेला। तर मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि एउटा मुस्कानले एउटा सानो पिम्पल नसहने व्यक्तिले कसरी यति ठुलो दाग लिएर उसले सोसाइटीमा हिँड्ला, कसरी आफ्नो सपना पुरा गर्ला भनेर त्यो चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै टच खान्छ।
जबसम्म आफूलाई या फेरि आफ्नो परिवारलाई पर्दैन हामीलाई एसिड भनेको के हो भन्ने नै थाहा हुँदैन। जब अहिले त मिडियाले गर्दाखेरि अलिकति धेरै हाम्रो सामाजिक सञ्जालमा आएको भएर लिटल बिट नलेज छ, एसिड भनेको के हो, एसिड भइहाल्यो भने के गर्नुपर्छ भनेर लिटल बिट नलेज छ। अदरवाइज जबसम्म मलाई मुस्कानलाई भएको थियो त्यतिखेरसम्म एसिड भनेको के हो, त्यो चाहिँ सुन पसलमा काम गर्दाखेरि युज हुने तरल पदार्थ हो भन्ने मात्रै नै थियो। जब आफ्नो शरीरमा पर्यो, मलाई अझै पनि याद छ, म सायद 20 सेकेन्डदेखि 30 सेकेन्डसम्म होल्डमै थिएँ मलाई के भयो भनेर। किन भन्दाखेरि जब उसले मलाई एसिड छ्यापेको थियो, बक्कैदा सिसी देखाएरै छ्यापेको थियो, यो के हो तँलाई थाहा छ भनेर। He is very drunker person and जाडो रक्सी खाने मान्छेले डेफिनेटली रुसल्यान्ड भोड्काको सिसीमा रक्सी नै त बोकेर ल्याउँछ। मेरो मेन्टली त्यही गएको थियो, मैले त्यही नै भने, जडिया होस् के हुन्थ्यो र अरू के हुनसक्छ र अरू रक्सी नै त बोकेर ल्याउलास् नि भने। उनले मेरै अगाडि सिसीको बिर्को खोलेर छ्याप्यो एन्ड he said, यो एसिड हो, एसिड। एन्ड एट that टाइमसम्म पनि म टोटली नै 20 to 30 सेकेन्डसम्म केही फिल भएको थिएन, म त्यतिखेरसम्म पनि चुपचाप नै थिएँ। तर जब आफ्नो शरीरमा बिस्तारै पग्लेको महसुस भयो, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ, कुनै पनि बेला हामीले आगो बाल्दाखेरि जब प्लास्टिक पग्लिन्छ, मैले मेरो शरीरको छाला त्यसरी नै पग्लेको महसुस गरेको छु। त्यसपछि म भाग्दै यतापट्टि आएर बचाउ बचाउ मलाई एसिड छ्याप्यो भने ऊ उतापट्टि भाग्यो। अब यसमा मैले गर्व गर्ने या फेरि चित्त दुखाउने के हो थाहा छैन, तर जब मलाई एसिड अट्याक भयो त्यहाँनिर कुइँचो यति धेरै लागिसकेको थियो, तर सहयोगी मन भने मैले कोही पनि देखिनँ। सबजनाले मलाई हेरेर आँखा तन्काउने, जिब्रो काट्ने, तर्सिने, डराउने सब भइरहेको थियो। तर उसलाई हामीले मद्दत गर्नुपर्छ, उसलाई उठाउनुपर्छ भन्ने कोही पनि थिएन। Because of एसिड अट्याक हो, पुलिस केस हुन्छ, हामीले उसलाई सहयोग गर्न हुँदैन। सबैजनाको मेन्टलमा त्यही नै थियो। एकजना दिदी स्कुटीबाट आएर के भयो बहिनी, त्यो दिदीलाई मैले चिच्याउँदै चिच्याउँदै बचाउ दिदी, मलाई एसिड हालिदियो, बचाउ बचाउ भनेपछि त्यो दिदीले ट्याक्सी रोक्नुभयो, ट्याक्सी जान मानिरहेको थिएन। त्यो दिदीले म जान्छु अगाडि, को जान्छ त मसँग भन्दाखेरि त्यतिखेर मेरो घरमा कोही पनि होइसिन थियो, मामु बहिनी कोही होइसिन थियो। सो को जान्छ त भन्दाखेरि मान्छे कोही नभएको भएर कोही पनि जान खोजिरहनु भएको थिएन। जबकि कालो पुल म जन्मेको हुर्केको सबै थोक गरेको कालो पुल is like मेरो एरिया हो कि भन्नाले म त्यतिसम्मको जन्मे हुर्केको ठाउँ हो, त्यहाँ नचिन्ने भन्ने कोही पनि छैन र पनि आफ्नो भन्नु कोही पनि थिएन त्यतिखेर। त्यो दिदीले स्कुटी अगाडि अगाडि गएर ट्याक्सी पछाडि पछाडि गएर ओम हस्पिटल पुऱ्यायो, ओम हस्पिटलबाट मामुलाई फोन गरेर अनि बल्ल किर्तिपुर रिफर गरेको आएको थियो। मान्छेहरूले फर्किँदै हेरेर गइरहनु भएको थियो। सायद एकजनाले मात्रै पनि तपाईँहरू किन यहाँ झगडा गरिरहेको, घरमा जानुहोस् भन्नुभएको भए सायद ऊ आफ्नो बाटो हुन्थ्यो, म आफ्नो घर हुन्थ्यो, यो घटना हुँदैन थियो। मैले मेसेज दिन खोजेको बुढाबुढीको झगडा भनेर प्लिज कतै पछाडि नपर्दिनुहोस्। ठिक छ, उनीहरूको झगडा उनीहरूको समस्या, तर कहिलेकाहीँ हामीले एक शब्द बोलिदिँदाखेरि ठुलो दुर्घटना निम्तिनबाट जोगिन सक्छ। साँच्चै पनि नै बुढाबुढीको झगडा भनेपछि धेरै घटनाहरू भइरहेको हुन्छ। यदि हामीले हजुरहरू सबैजनालाई त झन् थाहा नहुने कुरै भएन, बुढाबुढीको झगडा भनेपछि कहिले टाउको फुट्ने, कहिले हत्या हुने, के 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 भइरहेकै हुन्छ, हामी सबैलाई थाहा नै छ। त्यही भएर चाहे बरु एक झापड नै खाऊँ, भोलिको दिनमा उसको नजरमा नराम्रै किन नहौँ, तर एटलिस्ट अलिकति आवाज चाहिँ उठाइदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। एन्ड अर्को कुरा चाहिँ कुनै पनि सर्भाइभरलाई हेर्दाखेरि प्लिज एज अ सर्भाइभर भन्दा पनि ऊ समाजमा अगाडि बढिरहेको छ भने मनोबल बढाउने हिसाबले चाहिँ उसँग कुरा गरौँ। स्पेसली उसँग उसको ब्याक हिस्ट्री चाहिँ क्वेसन नगरिदिउँ होला कि तपाईँलाई के भएको थियो, कसले गरेको थियो, किन गरेको थियो भनेर। मुस्कान, म, रामराजा आज सबैजनाको सपोर्टले गर्दाखेरि यहाँ आइपुगेको छौँ। तर सिर्फ एसिड मात्र होइन, बर्न सर्भाइभर पनि यति धेरै हुनुहुन्छ कि घरबाट बाहिर निस्किनुहुन्न उहाँहरू। किन भन्दाखेरि बहिनी तिमीलाई पो सबैले सपोर्ट गर्छ, हामीलाई त कसले गर्छ र, हामीलाई कसले बुझिदिन्छ? सबैजनाले क्वेसन राइज गर्छ, के भएको तपाईँलाई, बसमा हिँड्दा हातमा दाग देख्यो भने के भएको तपाईँलाई भनेर सोधिदिन्छ। अनुहार ड्यामेज भएको छ भने मान्छे सँगै बसाउनलाई लजाइरहेको हुन्छ, छ्या अबि डर लाग्यो भनेर। अझै पनि यहाँनिर पनि यदि ओपनली नै आउने हो भने, फेस फुल्ली ड्यामेज भएको ओपनली आउने हो भने मान्छेहरू तर्सिन्छ। मान्छे मान्छे देखेर तर्सिनु पऱ्यो, यो त अति नै भएन र। कस्तो लाग्छ होला मेरो यदि होल फेस ड्यामेज भएको छ, मलाई यहाँ कुनै आउँदैन अब यही भन्दै डराउँदैन, मलाई कस्तो महसुस हुन्छ होला? एज अ सर्भाइभर प्लिज त्यो महसुस गरौँ। यदि साँच्चै पनि एकअर्कालाई सपोर्ट गर्ने, सर्भाइभरलाई अगाडि समाजमा बढाउने तपाईँहरू सबैजनाको यही चाहना छ भने this is my specially request to all. कुनै पनि सर्भाइभरलाई ब्याक क्वेसन चाहिँ नगरौँ कि तपाईँलाई के भएको थियो भनेर। किन भन्दाखेरि उसको हिस्ट्री जानेर हामीले गर्नु केही छैन, सिर्फ उसलाई दुःख दिनु, उसलाई बितेको दिन सम्झाउनु र रुवाउनु बाहेक। त्यही भएर उसलाई सँगै अगाडि बढौँ, हाँसौँ, यति धेरै क्लोज हौँ उसँग कि उसले उसको कुरा आफै सेयर गरोस् कि मलाई यस्तो भएको थियो भनेर। एन्ड प्लिज यतिको चाहिँ कम्फर्टेबल चाहिँ भनिदिउँ। एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट थियो। Thank you so much.
मैले सोधेँ एउटा प्रश्न, यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ फिल्मको हिरो चाहिँ केपी ओली जस्तो देखियो, प्रधानमन्त्रीज्यू जस्तो देखियो, स्टोरी पनि त्यस्तै छ कि के हो यो खासमा अलिकति भनिदिनुहोस् न।
एउटा नेपाली चलचित्र क्षेत्रको लागि एक दुई स्टेप माथि बढ्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हामीलाई सहयोग गरिदिनु भयो, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। उहाँले जुन रियलमा यथार्थमा जुन कानुन ल्याइदिनु भएको थियो, यहाँ नानीहरू यहीँ हुनुहुन्छ, उहाँ त्यो कानुनको हिरो पनि हुनुहुन्छ र यो फिल्ममा हिरोहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ सबैजना।
मुस्कानजीलाई बोल्न दिउँ न यसको उत्तर।
मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो मुभीमा चाहिँ जसरी देखाएको छ त्यसरी नै रियल लाइफमा पनि भएको हो कि, किनकि प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले नै ल लिएर आएर हामीले अब आउने दिनमा चाहिँ यस्तो आक्रमण हुँदैन र हामीले न्याय पाउँछौँ भन्ने एउटा आश्वासन नै त्यहीँबाट देखेको थियौँ र त्यहीले नै गर्दा छिटो ल पनि आयो। त्यसरी नै रियालिटी जे छ त्यही नै हामीले मुभीमा ल्याएको छौँ पनि जस्तो लाग्छ मलाई चाहिँ।